नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। आज हामी धादिङको नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। वडा नम्बर 5 का समग्र विषयवस्तुले जोडेर आज हामी वडा नम्बर 5 का वडा सदस्य जानु विश्वकर्मासँग विशेष कुराकानी जोड्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ हजुरलाई नि।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
अब यहाँहरूको कार्यकाल 3 वर्ष पुग्न पुग भयो, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, हाम्रो यस 3 वर्षको कार्यकालमा चाहिँ जनप्रतिनिधि भइसक्दाखेरि हामी महिलाहरूको लागि चाहिँ एकदम राम्रो अवसर प्राप्त हुँदो रहेछ हैन। के अरे नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 5 को जनप्रतिनिधि महिलामा निर्वाचित भइसक्दाखेरि पनि मलाई चाहिँ यस्तो अनुभव भयो कि पहिलाको आफूमा र अहिलेको आफूमा एकदम फरकपना देखेको छु।
अब यहाँले वडा सदस्य भनेको एउटा जिम्मेवार पदमा पनि रहनुहुन्छ, यहाँहरूको टिम पनि छ वडा कमिटीको। जनताले के कस्ता कुराहरू चाहिँ बढी माग गर्ने रहेछन् यो 3 वर्ष कार्यकालमा, कस्तो महसुस गर्नुभयो?
3 वर्ष कार्यकालमा आइरहँदाखेरि जनताको माग भने चाहिँ बढी चाहिँ विकास निर्माणको कामहरूमा चाहिँ बढी उहाँहरूको माग हुन्छ र त्यसमा चाहिँ हामी बौद्धिक मानसिकको जस्तै कार्यक्रमहरूमा चाहिँ कम कम अपेक्षा राखेको हो कि जस्तो लाग्छ मलाई। अनि बढी चाहिँ यस्तै विकास निर्माणको कामहरूमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको धारणा देखियो। कार्यक्रमहरू राख्दाखेरि चाहिँ खासै पनि उहाँहरूले विकास नभएको होइन कार्यक्रम यो महिला गृहिणी तथा तालिमहरूको कार्यक्रम राख्दाखेरि चाहिँ हामीमा विकास नभएको भन्ने त्यो चाहिँ मनोभावना चाहिँ जनतामा पुग्दो रहेछ।
अलिकति धेरैजसो विकासमा चासो राख्नुभयो, अलिकति सामाजिक विकास अनि सिपमूलक तालिमहरू अलिकति आफ्नो आर्थिक विकासहरूमा चाहिँ उहाँहरूले ध्यान नदिएको यहाँको बुझाइ।
हजुर, उहाँहरूले चाहिँ खालि विकासको लागि मात्रै भनौँ न, भौतिक विकासको लागि मात्रै चाहिँ आफ्नो अपेक्षा राख्नुहुन्छ त्यसको लागि। अनि हामीले तालिम गोष्ठीहरू दिँदाखेरि चाहिँ प्राय मान्छेहरूले अलि टाइम नदिएको हो कि दिदीबहिनीहरूमा नै टाइम नदिएको हो कि जस्तो अनुभव पाएको थियो। तर केही कार्यक्रमहरू सञ्चालन गरिराख्दाखेरि चाहिँ अब बुझाउँदा अब एउटा कार्यक्रमबाट अर्को कार्यक्रम सुरुवात गर्दै जाँदाखेरि दिदीबहिनीहरूमा केही सुधार आएको चाहिँ देखिन्छु।
अब जनताले धेरै चासो राख्ने भनेको स्थानीय सरकारसँग पनि हो, विकासको अपेक्षा गर्ने भनेको। अब यहाँहरूले 5 वर्ष कार्यकालमा चाहिँ अब केही समस्याहरू मूलभूत रूपमा टिपोट पनि गर्नुभयो होला, हाम्रो पालामा यो यो कामहरू चाहिँ हामी सम्पन्न गर्छौँ भनेर, त्यस्तो केही छ?
हाम्रो यस 5 वर्षको कार्यकालमा चाहिँ हामी विगतमा रोकिएका कामहरूलाई पुरा गर्ने त्यो प्रतिबद्धता नै हामीमा छौँ र केही विकासका निर्माणहरूमा पनि हामीले थालेको कामहरूलाई केही परिपूर्ति गर्ने भन्ने धारणा चाहिँ हो। तर अब 5 वर्षको कार्यकालमा त्यो हुन्छ कि हुँदैन त्यो चाहिँ अब सम्भव होला नहोला त्यस कार्यकालले नै बताउँछ।
अब थोरै विकास निर्माणको कुराहरूलाई जोडौँ। यहाँको वडामा यहाँहरू जनप्रतिनिधि भएर आइसकेपछि कृषि, स्वास्थ्य, शिक्षा लगायत यो सडक पूर्वाधारको विकासहरूमा चाहिँ के कस्तो प्रगति भएको छ?
शिक्षाको क्षेत्रमा हेर्दा नेत्रावती डबजोङ गाउँपालिका 5 मा चाहिँ शिक्षाको क्षेत्रमा हेर्दाखेरि हाम्रो शिक्षामा राम्रै प्रगति भइरहेको छ। अरू वडामा भन्दा शिक्षाको क्षेत्रमा चाहिँ स्कुलले पनि धेरै प्रगति गरेको, व्यवस्थापन समिति लगायत स्कुलको टिम, शिक्षक, अभिभावक सङ्घ सबैजनाले चाहिँ एकदम त्यसलाई निरन्तरता दिएर चाहिँ शिक्षा क्षेत्रमा वडाको पनि एउटा जिम्मेवार प्रस्ताव गरेर चाहिँ त्यसलाई वडाले पनि एकदम साथ सपोर्ट दिएर शिक्षाको क्षेत्रमा आइपर्ने समस्याहरूलाई वडासँग ठोकिएर चाहिँ एकदम शिक्षालाई चाहिँ अघि बढिरहेको छ र धेरै क्षेत्रमा गएर, धेरै ठाउँमा गएर, शिक्षाको क्षेत्रमा गएर विद्यार्थी भाइ बहिनीहरूलाई धेरै पुरस्कारहरू स्कुलै पनि राम्रो शिक्षामा हासिल भएको छ।
अहिले अब शिक्षा क्षेत्रलाई जोडिराख्दाखेरि तपाईँ हामी पनि एउटा विद्यार्थी भएर नै अब यहाँसम्म आइपुगेका छौँ, अहिले पनि सिक्ने क्रममै छौँ हामी पनि।
अब अलिकति गुणस्तरयुक्त शिक्षा दिनको लागि वा पाउनको लागि चाहिँ कुन कुन क्षेत्रबाट के गर्नु पर्ला? यहाँ त अहिले एउटा जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ,
शिक्षाको क्षेत्रमा हेर्दाखेरि स्थानीय सरकारले त एकदम ठुलो जिम्मेवारी वहन गर्नु नै पर्छ हैन। आफ्नो बालबालिकाको लागि आफ्नो क्षेत्रको आफ्नो वडाको शिक्षाको सुधारमा ल्याउन कि स्थानीय सरकारको एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अनि लगायत त्यसै गरी झन् शिक्षाको क्षेत्रमा अभिभावकको हैन आफ्नो विद्यार्थीको लागि अभिभावकको पनि धेरै नै महत्त्व हुन्छ।
अभिभावकले पनि फोकस गर्नु पर्यो।
अभिभावकले अनि शिक्षकले पनि शिक्षकहरूले पढाइरहँदाखेरि विद्यार्थी घरमा आएर त्यसको विद्यार्थीको अवलोकन आफ्नो अभिभावकले नगर्दा त्यसमा पढाइको स्तर न्यून हुने र तल्लो स्तरमा झर्ने सम्भावना हुन्छ। आफ्नो अभिभावकले पनि ध्यान आकर्षण गर्नुपर्छ।
अहिले अब थोरै कृषि क्षेत्रलाई पनि जोडौँ। हामीले जताततै अहिले अब धेरै ठाउँहरूमा चाहिँ पहिला खेतीपाती गरिरहेको जग्गा जमिनहरू बाँझो देख्छौँ। यहाँको वडामा के छ यो अवस्था चाहिँ?
यहाँको वडामा चाहिँ के छ भने अहिले स्थानीय सरकारद्वारा चाहिँ हाम्रो कृषि क्षेत्रमा चाहिँ एक घर एक टनेलको प्रावधान ल्याइसकेको छ र हरेक वर्ष 15-20वटा टनेल चाहिँ प्रत्येक वडालाई वितरण गर्ने कार्यान्वयन गरेको छौँ। हामी गाउँसभाले नै पारित गरेका छौँ र कृषि क्षेत्रमा यहाँको चाहिँ लगभग सबै कृषि क्षेत्रमा टनेल व्यवसाय रूपमा खेती गर्ने नै हो भनेर सङ्घ संस्था लगायत स्थानीय सरकारले पनि बढी जोड दिइरहेको छ। र खाली जग्गा चाहिँ पहिले खाली जग्गा बसेको थियो भने अहिले चाहिँ केही उमा उब्जानी गर्न थालेको छ जनताहरूले।
यहाँले टनेलको अवधारणा भन्नुभयो, पालिकाले पनि प्रत्येक वडामा हरेक वर्ष त्यो टनेलको स्थापना गरेर केही न केही उत्पादन गर्ने किसानहरूले सहज रूपमा त्यो अवधारणा ल्याउनु भयो। त्यसको लागि चाहिँ अब कृषकहरूले कसरी छनौट गरेर चाहिँ दिइराख्नु भएको छ वडाबाट?
वडाबाट चाहिँ हामीले जुन व्यक्तिले पाउनु पर्ने हो, जुन कृषक जुन व्यवसाय हो त्यस व्यक्तिको चाहिँ एकदम हामी 5जना जनप्रतिनिधिको कार्य समिति बसेर त्यसलाई चाहिँ हैन कुन कुन व्यक्तिलाई चाहिँ दिँदा वा कुन व्यक्तिले व्यवसाय सुरु गर्न लागेको कुन व्यक्तिलाई दिँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यसको चरङ्गे टोल चरङ्गेपट्टिको दुईजना दाइले हेर्नुहुन्छ भने आफ्नो भेग छुट्याएर चाहिँ कुनलाई दिँदा चाहिँ कुनलाई चाहिँ फर्स्ट प्राथमिकतामा राख्ने कुनलाई सेकेन्डमा राख्ने भनेर त्यसअनुसार चाहिँ वितरण गरिरहेका छौँ।
अहिले टनेलहरू वितरण गरिसकेपछि अब त्यसको उपयोग चाहिँ कसरी गरिराख्नु भएको छ, यहाँहरूले केही अनुमान गर्नु भएको छ?
टनेल वितरण गरिसकेपछि हामीले चाहिँ त्यसको उपयोग चाहिँ जनताहरूले चाहिँ त्यसलाई वडाले पनि इन्जिनियरसहित गएर अवलोकन गरी त्यसलाई व्यवसाय ढङ्गबाट सञ्चालन गर्नुपर्छ, कृषि क्षेत्रमा जोड दिनुपर्छ। स्थानीय सरकारको यसमा ठुलो स्थानीय सरकारले ठुलो भूमिका खेलेको छ र टनेल खेती गरिरहँदाखेरि आफ्नो जीविकोपार्जनको लागि पनि ठुलो टेवा पुग्ने, आफ्नो आर्थिक कारोबारको लागि टेवा पुग्ने हुनको लागि यो टनेलको व्यवस्था स्थानीय सरकारले गरिदियो र
त्यसमा किसानहरू पनि अहिले खुसी नै हुनुहुन्छ।
खुसी हुनुहुन्छ। त्यसपछि नै उहाँहरू एकदम हामीले पनि गर्छु, पहिला पुरानो प्रविधिबाट कृषि खेती गरिरहेको थियो भने अहिले टनेल दिइसकेपछि नयाँ प्रविधिद्वारा खेती किसान गरेर एकदम बढीभन्दा बढी उत्पादन गरी व्यवसाय उत्पादनमा एकदम जागरुक हुनुहुन्छ जनताहरू।
यहाँलाई लागेको यहाँहरूले त्यो टनेल दिइसकेपछि चाहिँ यो किसानहरूले चाहिँ यस्तो यस्तो खालको उब्जाउ गरिराख्नु भएको छ, प्रगति गर्नु भएको छ भन्ने केही उदाहरण छ?
टनेल दिइसकेपछि जस्तै हाम्रो यस नेत्रावती 5 को चाहिँ हाम्रो नारायण साकेलले चाहिँ गोलभेडा कति थुप्रै टनेल वितरण स्थानीय सरकारको सहयोगमा पनि टनेल वितरण गरिरहँदाखेरि उहाँले गोलभेडाको खेती गर्नुभयो र उहाँले मनग्गे आम्दानी लिएर त्यसलाई आफ्नो आर्थिक कारोबारबाट एकदम माथि उकास्नु भएको छ र अरू जनताहरूले पनि आफ्नो घरको खर्चको लागि पनि त्यस टनेलबाट आर्थिक सघाउ पुगेको स्थानीय सरकार त्यसदेखि चाहिँ एकदम हामी पनि एकदम सन्तुष्टि छौँ, जनता पनि सन्तुष्टि हुनुहुन्छ।
को त्यो लगानी चाहिँ हजुर अलिकति सन्तुष्टि हुनुहुन्छ।
हामी पनि त्यस आर्थिक कारोबारबाट केही गर्न नसकेको व्यक्तिहरूमा एउटा टेवा पुगेको हो कि भन्ने हामीमा चाहिँ
त्यो कार्यक्रम यस वर्ष पनि निरन्तरता छ टनेल वितरणको?
यसपालि पनि निरन्तरता छ।
दिइसक्नु भएको छ कि बाँकी नै?
यसपालि दिइसकेका छैन। अब यो छनौटमा चाहिँ छ हाम्रो, अब भनौँ न मागभन्दा बढी टनेलको फर्म आएको छ, त्यसको लागि चाहिँ अब त्यसलाई छनौट गरेर चाहिँ होइन कसलाई दिँदा छलफलमा कार्य समितिको छलफल मार्फत नै जान्छौँ हामी।
कसलाई दिँदा ठिक हुन्छ भनेर यहाँहरूको छलफल मार्फत नै। अब थोरै अहिले बिस्तारै जाडो मौसम सकेर गर्मीमा पनि प्रवेश गर्दैछौँ। नागरिकहरूमा केही स्वास्थ्य समस्याहरू पनि आइराखेकै होलान्। यहाँको वडामा एउटा स्वास्थ्य चौकी पनि छ, त्यहाँबाट चाहिँ के खालका स्वास्थ्य सेवाहरू दिइराख्नु भएको छ, यहाँलाई केही जानकारी छ?
स्वास्थ्यको क्षेत्रमा भन्दाखेरि हाम्रो यस 5 नम्बरमा चाहिँ गाउँघर क्लिनिक चलाइराखेको छ र प्रत्येक महिनामा चरङ्गे फेदी अनि फेरि पुजारी डाँडा अनि जस्तै हाम्रो यता हुलाक बजार, गुरुङ गाउँ, घले गाउँको लागि चाहिँ निश्चल टोलमा गाउँघर क्लिनिक चलाएर एकदम टेवा पुर्याएको छ। स्वास्थ्य क्षेत्रमा चाहिँ अब बुढाबुढीहरूलाई के अरे औषधि खानको लागि सुगर प्रेसर भएको बुढाबुढीहरू त्यस स्वास्थ्य चौकीसम्म पनि जान नसक्ने अवस्थाको बुढाबुढीहरूलाई एकदम सुविधा बनेको छ यो गाउँघर क्लिनिकले। त्यस क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा जाँदाखेरि म त्यसको उपाध्यक्ष, स्वास्थ्य क्षेत्रको उपाध्यक्ष भइरहँदाखेरि स्थानीय सरकारबाट पनि त्यसमा के छ त कमी कमजोरी भनेर बुझिरहँदाखेरि गाउँघर क्लिनिक राख्दाखेरि एकदम हिँड्न नसक्ने बाबुआमाहरूको लागि चाहिँ एकदम यस गाउँघर क्लिनिकले टेवा पुर्याइरहेको छ र स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ।
अहिले यहाँहरूले ठाउँ ठाउँमा कहिले निःशुल्क स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिराख्नु भएको छ। त्यसबाट पनि जस्तै नसर्ने रोगहरू, प्रेसर सुगरका जाँचहरू पनि यहाँहरूले निःशुल्क गरिराख्नु भएको छ। त्यसबाट नागरिकहरूको कुरा चाहिँ के कस्तो आउँछ?
यस्तो धेरै निःशुल्कको सेवाहरू धेरै ल्याएको छौँ। त्यसमा चाहिँ नागरिकहरू एकदम सन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ। त्यसरी निःशुल्क छ है भन्दाखेरि उहाँहरू सबैजना आफ्नो होइन स्वास्थ्यको असरहरू बोकेर चाहिँ स्वास्थ्यकर्मीसँग एकदम आफै भेटघाट गरेर चाहिँ आफ्नो स्वास्थ्यको बारेमा बताएर आफ्नो स्वास्थ्य राम्रो बनाउनको लागि आउनुहुन्छ। त्यसमा चाहिँ सन्तुष्टि हुनुहुन्छ। त्यति निःशुल्क छ है भन्दामा अन्य ठाउँमा जाँदाखेरि चाहिँ निःशुल्क यहाँ केही दिँदैन भन्ने हुन्थ्यो। यस वडामा चाहिँ हामी जनप्रतिनिधि लगायत स्वास्थ्यकर्मीहरूसँग भेट हुँदा चाहिँ त्यस शिविर चलाउँदा चाहिँ घुइँचो लाइन लागेर आउनुहुन्छ। यस शिविरको चाहिँ एकदम राम्रो प्रभावकारिता देखिन्छ र उहाँहरूले एकदम राम्रो हो भन्ने पनि उहाँहरूमा सोच परेको भएर चाहिँ त्यसरी भिड लागेर आउनु भएको हो जस्तो लाग्छ।
अब खानेपानीको समस्या अहिले अब धेरै ठाउँमा मुहानहरू सुक्ने त्यस्तो समस्याहरू पनि आइरहेकै छन्। यहाँको वडा पनि कतिपय ठाउँमा खानेपानीको समस्या केही केही ठाउँमा होलान्, तर अब धेरै जसो ठाउँमा पहिला जस्तो कटुन्जे बजारमा खानेपानीको समस्या विकराल अवस्था नै थियो पहिला, अहिले चाहिँ त्यो समस्या देखिँदैन उति। अझै पनि खानेपानीको क्षेत्रमा केही गर्नुपर्ने काम बाँकी छ?
खानेपानीको क्षेत्रमा लगभग लगभग सकेको जस्तै हो। एक घर एक धारा छ, एक घर एक धारा छ। त्यसमा चाहिँ खासै समस्या नहोला, समस्या छैन जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ है।
अहिले खानेपानीको समस्या चाहिँ छैन भनौँ।
छैन भन्दा नि यस डिप बोरिङले पोहोर चाहिँ 3 महिना एकदम दुःख दियो। अब यस डिप बोरिङको भरमा परेको छ, हामीलाई मुहानको चाहिँ उपलब्ध छैन। यस हामी यही डिप बोरिङकोले गर्दाखेरि नै हामी एकदम भाग्यमानी चाहिँ भनिरहेछौँ अहिलेसम्म, तर हामीलाई मुहानको खानेपानीको उपलब्ध चाहिँ हुनुपर्ने हो। हाम्रो यस उमा 5 नम्बर वडाको लागि यस कटुन चाहिँ तल्लो क्षेत्रमा त छ नै, यो माथिल्लो भेगलाई चाहिँ यस डिप बोरिङ पानीको कहिले मेसिन बिग्रिने हुनाले पोहोर पनि 3 महिनासम्म डिप बोरिङ पानी बिग्रिँदाखेरि हाम्रो नेतृत्वले नै, हाम्रो पालिकाले नै यसको मेसिनरी खरिद गरी हामीलाई पानी उपलब्ध त गरायो, तर हामीलाई मुहानको पानी भएको भए त्यस्तो अवस्था आउने थिएन। अरू अन्त त ठिकै छ, यही डिप बोरिङको पानी भए तापनि हामीलाई एकदम सन्तुष्टि नै छ भनौँ।
अब यो डिप बोरिङ अलिकति खर्चिलो पनि भन्छन्। अब यो डिप बोरिङलाई अलिकति विस्थापित गरेर केही नयाँ प्रविधिबाट लिने हो कि खानेपानी?
अब त्यसलाई नयाँ विस्तारित गर्नै पर्छ होला, किनभने यो खर्चिलोपन धेरै, बिल धेरै उठ्ने, अब भनौँ न अब बिल गाउँघरमा त्यही अब किन पैसा धेरै उठाइस् भन्ने हुन्छ। अब यहाँ डिपोरिङको कर्मचारीहरूलाई पनि धेरै गाह्रो छ, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ मुहानकै स्रोत खोज्नुपर्छ जस्तो लाग्छ।
सडक पूर्वाधारमा नेत्रवती 5 नम्बर वडा अलि भाग्यमानी पनि छ। यो लोकमार्गको कारणले अहिले अब बिस्तारै सडक पिच हुने अवस्था पनि देखियो, सरर बाटो पनि छ। सहायक बाटोहरूमा चाहिँ कसरी लगानी गरिराख्नु भएको छ वडाले?
वडाबाट चाहिँ सहायकमा चाहिँ खासै लगानी छैन नै भन्न पर्यो।
पालिका मार्फत नै हो।
हजुर, वडाबाट चाहिँ छैन, लगानी नै छैन। शाखाहरूमा त्यही अलिअलि बनाउन दसैँको चाहिँ सरसफाइमा चाहिँ हालिन्छ, अरूमा चाहिँ छैन। यस विकास निर्माणको काममा रोडको लागि चाहिँ हामीले वडाबाट बजेट चाहिँ छुट्याएको छैन।
अहिले अब धेरैजसो नागरिकहरूले यो प्रधानमन्त्री रोजगार भन्ने एउटा छ नि, त्यसमा चाहिँ हजुर स्वरोजगार त्यो कार्यक्रम मार्फत चाहिँ कति कति जति जनताहरूले लाभ लिइरहेछन्
छ, हामी 7-8 वटा हामी चयन गर्छौँ। त्यसमध्येमा हामीले चाहिँ बढी प्राथमिकता चाहिँ गोरेटो बाटोलाई दिएका छौँ प्रधानमन्त्री स्वरोजगारको काम, किनभने गोरेटो बाटो अब हामी शाखामा चाहिँ अब गाडीमा हिँड्छौँ भने गोरेटो बाटोलाई पनि त प्राथमिकता दिनु पर्यो, त्यसमा हिउँदमा भारी बोकेर हिँड्नु पर्यो। त्यो भएले गर्दा चाहिँ प्रधानमन्त्री स्वरोजगारको काम चाहिँ गोरेटो बाटो लगायत चराङ्गेमा चाहिँ हामीले रोडमा नै हामीले सोलिङको मात्रालाई चाहिँ बढी बर्खामा चाहिँ एकदम गाडी उक्लिन गाह्रो हुने भएकोले त्यस्तो प्राथमिकता दिएका छौँ।
त्यस्तो ठाउँहरूलाई चाहिँ?
र उहाँहरूको जनताहरूको माग अनुसार हामीले ठाउँलाई हेरेर यहाँ हाल्दा प्रधानमन्त्री स्वरोजगारको कामलाई यहाँ हाल्दाखेरि चाहिँ उचित हुन्छ है भन्ने हामी वडा कार्यको समिति बसेर नै हामी त्यसलाई गठन गरेर चाहिँ प्रधानमन्त्रीको बजेट बाँडफाँड गर्छौँ।
प्रधानमन्त्री स्वरोजगार यो कार्यक्रममा जोडिन अब 60 प्लसलाई नमिल्ने भन्ने रहेछ। कतिपय 60 प्लसको हुन्छ नि त वृद्ध भनौँ कि उहाँहरू पनि काम गर्न इच्छुक त देखिन्छ, यसलाई के गर्न सकिन्छ होला जस्तो लाग्छ?
यसलाई चाहिँ अब भनिरहँदाखेरि 60 पुरुषको हिसाबले हेर्दाखेरि उहाँ प्रधानमन्त्री स्वरोजगारको एक त ऊ के अरे भनौँ न आम्दानी कम, दिनको 600 रुपियाँमा काम गर्नुपर्ने, पुरुषले त 600 रुपियाँभन्दा त्यही कामलाई फेरि बाहिर गएर गर्दाखेरि चाहिँ 1000 कमाइने र यसमा चाहिँ बढी चाहिँ महिला उत्सुकता हुने गर्छ। महिलाहरू चाहिँ अब भनौँ न महिलाहरूले हल्का फुल्का काम गरेर पनि उहाँहरूको जीवनमा दिनको 600 रुपियाँ कमाउनु भन्ने त महिलाहरूको राम्रै आम्दानी हो भन्ने सोच्नुहुन्छ उहाँहरूले चाहिँ। अनि त्यस कारणले यहाँ फर्म भर्दाखेरि चाहिँ प्रधानमन्त्री स्वरोजगारको फर्म भर्दाखेरि चाहिँ बढीमा चाहिँ महिलाहरूको बढी सहभागिता छ।
सहभागिता छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ त त्यो काम मार्फत?
त्यो काम मार्फत सन्तुष्ट हुनुहुन्छ। दिनको घरमा बसेर गइन्थ्यो भने हामी यस काम गरेर चाहिँ 600 रुपियाँ लिएर आएर हामीले केही गर्न सकिन्छौँ, हामीले बचत गर्न सकिन्छ, हाम्रो घरको घर खर्च गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको छ। तर यहाँ सहभागिता चाहिँ धेरै महिलाहरूको हुन्छ र उहाँहरू आउनुहुन्छ, काम पनि गर्नुहुन्छ।
अहिले अब वडामा वडागत रूपमा पनि धेरै योजनाहरू काम सञ्चालन भइराखेका हुन्छन्। त्यस्तो योजनाहरूको अनुगमन यसो हेर्ने पाटोहरूमा चाहिँ वडा सदस्यज्यूहरूको भूमिका के कस्तो रहन्छ, तपाईँले के गरिराख्नु भएको छ अहिलेसम्म?
एकदम यो अनुगमन क्षेत्रमा चाहिँ हामी जनप्रतिनिधि अध्यक्ष मात्रै होइन, हामी सदस्यहरूको पनि एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसमा चाहिँ हामी सदस्य नभनिकन हामीले हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ है भनेर चाहिँ हामीले विकास निर्माणको कामहरू, योजनाको कामहरू भइराख्दाखेरि हामी अनुगमनमा पनि भनौँ न सबै अनुगमनमा त जान सम्भव नहोला, कोही कोहीमा चाहिँ प्रायमा चाहिँ गएर चाहिँ हामी अवलोकन गरेर चाहिँ त्यसको होइन कुन तरिकाले गर्दै हुनुहुन्छ भनेर चाहिँ त्यसको खोज खबर गर्छ।
अहिले हाम्रो 5 नम्बर वडामा एउटा ऐतिहासिक पर्यटकीय गन्तव्य पनि छ, जुन ठाउँ चाहिँ अहिले अलिकति अल्पत्र अवस्थामा छ भन्ने सुनिन्छ, त्यस्तो हो र अहिले?
त्यसको लागि हामी स्थानीय सरकार, हामी वडाको टिमले नै त्यसको लागिमा एकदम बुझ्न जरुरी छ। ऐतिहासिकलाई चाहिँ हामीले त्यसरी होइन व्यवहारिक तरिकाले छोड्नु हुँदैन। हामी जनप्रतिनिधि जनप्रतिनिधि भइराख्दाखेरि जनताको सबैको माझमा हामीले 5 नम्बरको यो कटुन्ची बजार एरिया मात्रै एउटा मात्रै वडा एउटा मात्रै क्षेत्र सीमित गरेर चाहिँ हामीले हेर्ने हाम्रो हैसियतले दिँदैन। हामीले सम्पूर्ण जनताको माझ र सम्पूर्ण भौतिक संरचनादेखि लिएर सम्पूर्ण पूर्वाधारका विषयवस्तुलाई सम्पूर्णमा हामीले जोड दिनै पर्छ, त्यसलाई व्यवहारिक रूपमा छोड्नु हुँदैन र त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ म र मेरो वडा कार्यालय समितिको बुझाइ छ।
यहाँ जनप्रतिनिधि हुनुहुन्छ, सानै एजमा तपाईँ नेत्री पनि बन्नु भएको छ। जनताले अलिकति यो स्थानीय सरकारको विकास निर्माणका गतिविधिहरूलाई चाहिँ चासो दिने रहेछन् कि नदिने रहेछन्, के लाग्छ यहाँलाई?
एकदम दिनुहुन्छ। यहाँ स्थानीय सरकारको गतिविधिहरूलाई एकदम चासो दिनुहुन्छ यहाँको जनताले चाहिँ, किनभने हामीलाई केही भइराख्दाखेरि हामी गाउँसभाकै कुरा गर्छौँ, हाम्रो यो वडामा हुने केही कार्यक्रमहरू आइराख्दाखेरि हाम्रो यसमा जनताले के कसो भनेर कस्तो कहाँ के के गरेर छ भनेर एकदम बुझ्न उहाँहरू घरमा पनि आउनुहुन्छ र वडामा पनि आएर बुझ्न खोज्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नेले कतिसम्म बुझ्नुहुन्छ उहाँले गएर समाजमा फैलाउनुहुन्छ। त्यसको लागि चाहिँ जनतामा चाहिँ हामी चाहिँ एकदम सन्तुष्टि छौँ। जनप्रतिनिधि भइसक्दाखेरि हाम्रो कार्यकालमा चाहिँ हामीबाट लिने सेवा सुविधामा एकदम सन्तुष्टि हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँहरूले नबुझेका कुराहरू घरमै आएर पनि सोध्नुहुन्छ र वडा कार्यालयमा आएर सोधेर चाहिँ उहाँहरूले केही नराम्रो कुराहरू छ भने पनि उहाँहरूले राम्रो तरिकाबाट समाजलाई बुझाइदिनुहुन्छ जनताले चाहिँ।
यहाँको वडामा महिला लक्षित कार्यक्रमहरू के कस्ता भए अहिलेसम्म?
महिला लक्षित कार्यक्रम यही 3 वर्षको कार्यकालमा चाहिँ हाम्रो यस अहिले मौरी पालनको कार्यक्रम सुरु हुँदैछ। यो महिला गृहिणी कार्यक्रमै हो, महिलाहरूको लागि नै हो हैन। अनि त्यसपछि गएर दुईचोटि भयो मौरी पालनको तालिम चाहिँ हामी महिलाहरूको लागि। उहाँहरूले अब फारम भर्न अलिक कम मात्रामा आउनुहुने हुँदा वडा वडा सूचना प्रवाह त गर्छौँ, तर प्रत्येकको घर घरमा दैलो दैलोमा सूचना प्रवाह गर्न सक्ने
मेकानिजम भएन।
भएन। अनि उहाँहरूले अब भनौँ न फेसबुकहरू हेर्न सक्नेहरूले त हेर्नुहुन्छ, तर हेर्न सक्नेहरूले हेर्नुहुनेले मात्रै आफूमा सीमित राखेर अल्लो घर पल्लो घरलाई नभनिकन चाहिँ उहाँहरूले सीमित राखेर चाहिँ आफू मात्रै खुसुक्क आउने दिदीबहिनीहरूको त्यो चलन भएले गर्दाखेरि अलिक कम देखियो। तर त्यसलाई पनि हामीले म्यानेज मिलाएर उहाँहरूको आफ्नो इच्छा हो, आकाङ्क्षा हो भने त्यसलाई जोडेर उहाँहरूलाई तालिम गोष्ठी होइन समावेश चाहिँ गर्छौँ। हामी खोजी खोजी पनि महिलाहरूको तालिममा चाहिँ हामी एकदम उहाँहरूलाई खोजी खोजी पनि त्यसमा समावेश गर्छौँ।
अहिले अब यहाँ 5 नम्बर वडाको महिलाहरूलाई चाहिँ के कस्ता तालिमहरू दियो भने उहाँहरूले उत्पादनमा जोड दिएर अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई?
त्यसको लागि चाहिँ उहाँहरूको इच्छा अब हामीले
उहाँहरूकै माग अनुसारले यहाँहरूले सम्बोधन गर्ने
सम्बोधन गर्ने, उहाँहरूकै माग अनुसार उहाँहरूको इच्छा के हो होइन। अनि उहाँहरू चाहिँ सिप सिकेर उहाँहरू चाहिँ आफ्नो स्थानीयमै नै बसेर व्यवसाय सुरु गरिदिए झन् हामीलाई राम्रो होइन। उहाँहरूलाई सिप सिकाएर चाहिँ अन्य वैदेशिक रोजगारको लागि हिँड्नु भयो भने चाहिँ त्यसमा अलि विडम्बना आइदिन्छ। त्यस कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूमा हामीले चाहिँ उहाँहरूलाई तालिम गोष्ठी चलाइसकेपछि उहाँहरूले एकदम समाजमा व्यवहारमा उतारोस् र आफ्नो व्यवसाय ढङ्गबाट आफ्नै स्थानमै बसेर आफ्नो आर्थिक अवस्था उकास्न सकोस् भन्ने चाहिँ हामी महिला जनप्रतिनिधिको चाहना हो।
चाहना।
तर उहाँहरूले अब उहाँहरूको इच्छा के हो, उहाँहरूले तालिम लिनुहुन्छ, त्यसपछि आफ्नो व्यवसाय रूपमा गर्नुभयो, कोहीले गर्नुहुन्छ कोहीले गर्नु हुँदैन। त्यसमा चाहिँ गोष्ठी तालिमहरू चलाउँदाखेरि अनि त्यो भनेकै हुन्छ यहाँ स्थानीयमै बसेर आफ्नो ठाउँमै बसेर आफूले होइन आर्थिक फाइदा लिनुहोस् भन्छौँ, तर उहाँहरू खालि वैदेशिक रोजगारमा नै जोड दिनुहुन्छ। त्यसको लागि चाहिँ महिला दिदीबहिनीहरूलाई अलि बुझाउन नसकेको हो कि।
अहिले यहाँले वैदेशिक रोजगारको कुरा जोडिराख्दाखेरि यो हाम्रो वडाको, हाम्रो पालिकाको मात्र समस्या नभई देशव्यापी रूपमा सबैजना वैदेशिक रोजगारमा जान इच्छुक हुनुहुन्छ। अब यो अवस्थामा स्थानीय तहबाट चाहिँ केही उत्पादनमुखी वा उहाँहरूले यहीँ स्वरोजगार बनाउने खालका केही कार्यक्रमहरू ल्याउन सकिन्छ जस्तो लाग्छ यहाँलाई? के लाग्छ यहाँको?
मेरो विचारमा चाहिँ अब हामीले चाहिँ स्थानीय सरकार लगायत प्रदेशबाट चाहिँ हामीले विभिन्न छ त हाम्रो नेपालमा पनि छ आय आर्जन गर्ने स्रोतहरू धेरै छन्, तर त्यस आय आर्जनलाई प्राथमिकता दिएर त्यसलाई होइन पुरानो प्रविधिबाट नभइकन नयाँ प्रविधिबाट सुचारू गरेर चाहिँ त्यसलाई अब कृषिकै क्षेत्रमा हेर्ने हो भने पनि पहिलाको प्रविधि अनुसारको खेती र अहिले प्रविधि अनुसारको खेतीमा फरकपना छ। त्यसै कारणले गर्दाखेरि अहिलेको पहिलाको उब्जनीको आम्दानी र अहिलेको उब्जनीको आम्दानीमा धेरै फरक छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि त हुन्छ नहुने होइन। त्यसले गर्दाखेरि हाम्रो यस स्थानीय सरकारबाट र प्रदेश सङ्घ सबै ठाउँबाट चाहिँ एकदम यसमा चाहिँ जोड दिनुपर्छ। बाहिर वैदेशिक रोजगार जानको लागि तयार हुनुभएको उहाँहरूमा चाहिँ एकदम रोजगारको व्यवस्था मिलाई होइन सरकार समक्ष पुर्याई वैदेशिक रोजगारबाट चाहिँ रोक्नको लागि चाहिँ हामी स्थानीय सरकारबाट प्रदेशबाट चाहिँ पहल गरियो भने चाहिँ रोकिन्छ जस्तो लाग्छ।
सबैबाट पहल गर्नु पर्यो, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। वडागत रूपमा यहाँको वडामा पनि विभिन्न योजनाहरू यस वर्षको लागि भनेर छुट्याएको छ होला, त्यो योजनाहरू के कति सम्झौता भयो होलान्, त्यस विषयमा केही जानकारी छ यहाँलाई?
यस विषयमा सम्झौता भइसकेको छ, कोही त भुक्तानी पनि लिइसक्यो होइन। सम्झौता एक दुईवटा बाँकी छ, तर त्यो पनि गर्ने यहाँ प्राविधिक सर अहिले पालिकामा हुनुभएको कारणले गर्दाखेरि उहाँले टाइम दिन नसक्नु भए त होइन, आउनुहुन्छ फर्किनुहुन्छ। उहाँ अब पालिका बिजी हुनुभएको कारणले गर्दाखेरि एउटा दुईवटा केही कार्यक्रमहरू बाँकी भएको छ, धेरै चाहिँ छैन।
अलिक बिजी हुनुभयो, केही कार्यक्रमहरू बाँकी रहन्छ।
कोही त भुक्तानी पनि लिइसक्यो, त्यसमा योजनाको काममा चाहिँ केही समस्या नभएको।
हाम्रो नेत्रवती डबजोङ गाउँपालिकामा चाहिँ कुन वडाले आफ्नो कार्यक्रमहरू छिटो भ्याउने, कुन यो आफ्नो योजनाहरू छिटो भ्याउने भने त्यस्तो प्रतिस्पर्धा छै छैन?
प्रतिस्पर्धा छ, हाम्रो गाउँसभाले नै पारित गरेको छ। जस्तै योजनाको कामहरू जुन वडाले छिटो सक्यो उहाँलाई चाहिँ प्रथममा राखेर पुरस्कारको पनि व्यवस्था गरेको छ र त्यसमा चाहिँ सबै वडा तत्कालीन एकदम छिटो छिटो मैले चाहिँ पुरस्कार पाउँछु कि भन्ने त्यसमा एकदम दौडधुप गर्दैछ। तर अब कुन वडाले अब भनौँ अन्तिम वर्षसम्म आर्थिक वर्षसम्म कुन वडाले चाहिँ प्रथम पुरस्कार हासिल गर्न सक्छ त्यसमा चाहिँ सबै वडा एकदम दौडधुप गरिरहनु भएको। त्यसको लागि कर्मचारी होइन जनप्रतिनिधि सबैजना अब एकदम दौडधुप नै छ त्यसको लागि चाहिँ।
अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र 5 नम्बर वडावासीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मेरो सुझाव चाहिँ के हो भने यस वडाबाट प्रवाह गर्ने सुविधाहरू चाहिँ एकदम जनताहरूले होइन राम्रो राम्रो ढङ्गबाट प्राप्त गर्न सकुन् होइन। वडा कार्य समितिको तर्फबाट पनि हामीले दिन सक्ने सेवा सुविधाहरूमा केही पनि असहज नगरिकन एकदम सुविधायुक्त ढङ्गबाट केही कामहरू सुविधायुक्त ढङ्गबाट सञ्चालन गरेर उहाँहरूलाई जनताहरूलाई एकदम सजिलो तरिकाबाट, अप्ठ्यारो तरिकाबाट नभई सजिलो तरिकाबाट चाहिँ हामी योजनाको कामहरू लगायत उहाँहरूको समस्याहरूलाई एकदम कार्य समितिले नै एकदम राम्रोसँग हल गर्नेछौँ भन्ने चाहिँ मेरो सुझाव। जनताहरूलाई एकदम हामी वडा कार्य समितिबाट भएको केही कमी कमजोरीहरूमा चाहिँ हामी वडा कार्य समितिसँग केही सल्लाह सुझाव, हामीलाई के सल्लाह सुझाव दिन सक्नुहुन्छ हाम्रो कमजोरीमा उहाँहरूको सरसल्लाह र उहाँहरूको प्रस्तावलाई हामीले चाहिँ प्रतिबद्धता गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामी कार्य समिति चाहिँ।
हुन्छ, यहाँलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। केही छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
केही नै छुट्याएन होला झन् त। ठिकै छ। यस नेत्रावती डबजोङ गाउँपालिकामा आएर दिव्य दर्शन टेलिभिजनले आएर यो आज अवसर प्राप्त गर्नुभयो। यस दिव्य दर्शन टेलिभिजनमा आएर यतिको शब्द बोलिरहन पाउँदाखेरि एकदम एकदम सदस्यले पनि यो मौका पाउने रहेछ भन्ने चाहिँ एकदम राम्रो लाग्यो।
दर्शक महानुभाव, आज हामीले नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य जानु विश्वकर्माज्यूसँग विशेष कुराकानी गऱ्यौँ। उहाँको कुराहरू यहाँहरू माझ नै राख्ने हाम्रो मुख्य ध्येय रहेको थियो। यहाँहरूलाई आगामी दिनहरूमा पनि जनप्रतिनिधिका कुराहरू, विकास निर्माणका गतिविधिका कुराहरू समेटेर यो कार्यक्रम ल्याउने नै छौँ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।